यो द्वन्द्व चाहिँ अलिकति निराकरण गर्नको लागि पूर्वाधार वन्यजन्तु मैत्री पूर्वाधार निर्माण निर्देशिका भर्खरै 2 वर्ष अगाडि मात्रै तर्जुमा गरेर कार्यान्वयन भइसकेको हुनाले बिस्तारै अब आगामी दिनमा यो निरूपण हुँदै जान्छ भने अर्कोतर्फ मैले के भने भन्दाखेरि यो कृषि र बस्तीहरूमा चाहिँ ठुलो जुन समस्या परेको छ वन्यजन्तुको कारणले हामीले भर्खरै पनि छलफल गरेका छौँ। अब विगतमा पनि एउटा प्र्याक्टिस गरिसकेका थियौँ 76मा, यो बँदेललाई कृषि हानीकारक वन्यजन्तुको रूपमा घोषणा गरेर अहिले तत्काल जाने, तर बाँदरको केसमा एउटा कुरा संसदमै एउटा चाहिँ सहमति गरेर एउटा विज्ञप्ति अथवा चाहिँ कुनै सङ्कल्प प्रस्ताव पास गरेर नगइकन यो विषय चाहिँ तत्कालै हामीले चाहिँ यो घोषणा गरेर यसलाई चाहिँ मार्न समाउन पक्रन भनेर भन्दाखेरि धार्मिक सांस्कृतिक पारम्परिक रूपले पनि यो क्वेसन उठ्ने भएको हुनाले यसमा मन्त्रालय र हामीको मात्रै चाहिँ क्षेत्र नभएको हुनाले यो संसद समितिहरूले पनि यसलाई चाहिँ विचार गरेर छलफल गरेर निर्देशन मन्त्रालयलाई प्राप्त भयो भने हामी त्यो लाइनमा अगाडि जान चाहिँ राजी छौँ। त्यसो मैले चाहिँ यो कुरा भन्न चाहेँ। अर्को कुरा अहिले तत्कालको यो जुन समस्या परेको छ मानव वन्यजन्तु द्वन्द्वकोमा हामीले ठाउँ ठाउँमा ठुला स्केलका उद्धार गृहहरू, वन्यजन्तु उद्धार गृह, वन्यजन्तु पार्क नबनाउने भने पनि तत्कालको राहत छैन। बाघ अहिले चाहिँ 6वटा बाघ चाहिँ निकुञ्जमा लिएर आएर एउटा सानो खोरमा राखिरहेको छौँ। त्यसको चाहिँ त्यो पशु अधिकार पनि हनन भएको छ साँच्चै भन्ने हो भने कोही गएर लेख्यो भने पनि हामी चाहिँ त्यस्ता, तर हामीसँग बजेट पर्याप्त नभएको कारणले हामीले ठुला ठुला यस्ता स्ट्रक्चर बनाएर कोशीमा हामी चाहिँ हात्तीको चाहिँ यस्ता खालको चाहिँ पार्क बनाउन चाहन्छौँ। कोशीमा चितवन लगायत बर्दिया र शुक्ला र चाहिँ पर्सामा हामीले चाहिँ बाघका चाहिँ राम्रो राम्रो उद्धार गृहहरू जहाँ चाहिँ समस्या पर्यो भनेदेखि मानव वन्यजन्तुको भयो भने त्यसलाई लिएर आएर व्यवस्थापन गर्न सकियो। र।